नमस्ते, आज म चाहिँ एउटा नयाँ कन्टेन्ट यो इमो खाजा घरमा एउटा एउटा बुढी मान्छेले ल्याइरहन्छ है, सबै गाइजहरू हेर्दै गर्नु। यो सपु मिचा भन्ने आज मलाई साह्रै उसमा हेरेको भएर खान मन लागेको थियो, अनि अरूलाई पनि चखाउनु पर्ला भनेर मैले हाम्रो बहिनीले दिनुभयो, अनि पैसा पनि लिनु भएन। यो आज सबैले चाख्ने हो, मिठो लाग्यो भने फेरि राख्ने हो। ल, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
खानु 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 त।
खाउँ है त।
धागो चाहिँ नखाने। सपु मिचा खाँदै हुनुहुन्छ है यता। धागो चाहिँ नखाने। र गाइज, यो चाहिँ सपु मिचा, यो चाहिँ अब
मिठो।
हाम्रो चाहिँ नयाँ डिस, आज नेवारी डिस हो खासमा चाहिँ। यसको भित्र चाहिँ बोन म्यारो, यो के हुन्छ अरे हाम्रो राँगाको बोन म्यारो र राँगाको सयपत्रीको बिच पखालेर त्यसमा धागोले बाँधेर यसले बनाइन्छ।
राँगाको बोन म्यारो, ल
कस्तो लाग्नुभयो, के कस्तो छ अवस्था?
ल आऊ है, एउटा एउटा खाउँ सबैले। यो चाहिँ फर्स्टमा उ गरेको, यो पनि खानुपर्छ, यो मात्रै खानु हो।
सलाद पनि।
यो चाहिँ एकदमै राम्रो छ।
ल,
तपाईँहरूलाई कस्तो लाग्छ? नत्र उपलब्ध हुन्छ, अगाडि फोन गऱ्यो भने हुन्छ, यो पनि उपलब्ध गर्ने हो।
नाम के भन्नुभयो यसको?
सपु मिचा
धेरै फेमस चाहिँ कहाँ छ यो?
इङ्ग्लिसबाट के छ, यो काठमाडौँमा धेरै फेमस छ।
इङ्ग्लिसबाट चाहिँ थाहा भएन।
इङ्ग्लिसबाट चाहिँ बोन मेरो भन्छ होला उसको राँगाको हड्डीको भित्रको। नेवारीबाट सपु मिचा अरे। यो धेरै नेवारीलाई नै मनपर्छ।
अब इङ्ग्लिसबाट पनि सपु मिचा नै हो, नेपालीबाट पनि त्यही हो।
है
नेपालमै उत्पादन भएको हो। ल भयो है, ल ल ल।
साह्रै मिठो। ल एउटा एउटा चाख है, भाइ बहिनी छोराछोरी हो।